दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचारका साथ तपाईमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। दर्शक महानुभाव, सुशासन र स्थायित्वका लागि काङ्ग्रेस एमालेको सरकार बनेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ भने यतिखेर सरकार ढल्ने सङ्केत देखिएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठक आकस्मिक रूपमा बोलाएपछि झस्किएका छन् ओली। नक्कली बिल बीजक भेटिएपछि अरू प्रमाण खोजिरहन नपर्ने सर्वोच्च अदालतको भनाइ छ। रवि लामिछानेलाई पाँचवटै जिल्लाको बयान सकिएपछि यतिखेर कास्कीमा राखिएको छ र कास्की अदालतले यस्तो आदेश दिएको छ, जसले गर्दा ओली सरकार निकै ठुलो तरिकाले जगबाटै हल्लिएको छ। यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। एकीकृत समाजवादीको स्थायी कमिटी बैठक जारी, यी हुन् एजेन्डा। प्रधानमन्त्रीदेखि बालेन शाह रवि लामिछानेलाई भेट्न पोखरामा, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। रवि लामिछानेका लाखौं समर्थकहरू आज पोखरामा प्रदर्शन, कहाँ के भयो यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ भने रवि लामिछाने अब छुट्ने चर्चा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई स्थिरता, स्थायित्व, सुशासन र विकासको गतिमा अगाडि बढाउन नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको बताएका छन्। आज बुधबार आफ्नो जन्मस्थल तेह्रथुमको आठराई गाउँपालिका 4 इवामा रहेको प्रणामी माध्यमिक विद्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अप्ठ्यारो स्थितिलाई हेरेर काङ्ग्रेस नेकपा एमालेको सरकार बनेको बताएका हुन्। विगतको राजनीतिक घटनाक्रमले देशको सुशासन र विकासमा देखिएको असन्तुलित परिस्थितिलाई सुगेद दिनका लागि पनि सरकार बनाएको उनको भनाइ छ। आफ्नो आधारभूत शिक्षा पूरा गरेको उक्त विद्यालय 18 कोठे भवनको प्रधानमन्त्री ओलीले रिबन काटेर उद्घाटन गरेका थिए। यस क्रममा उनले विद्यालयका विद्यार्थी, शिक्षक, स्थानीय लगायतसँग अन्तर्क्रिया समेत गरेका छन्। उक्त विद्यालयमा प्रधानमन्त्री ओलीले कक्षा 4 सम्म अध्ययन गरेको विद्यालयका प्राध्यापक अमृत बहादुर बुढाथोकीले बताए। दक्षिण कोरियाको युम होङ गिल हुमन फाउन्डेसनको सहयोगमा कुल 4,49,60,000, कोशी प्रदेश सरकारले 21,40,000 र आठराई गाउँपालिकाले 69 लाख रुपियाँमा उक्त भवन निर्माण भएको विद्यालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली 2008 साल फागुन 11 गते आठराई गाउँपालिका स्थित इवामा जन्मिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेताहरूले सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा पुगेका रासोपाका सभापति रवि लामिछानेको पक्षमा निरन्तर अभिव्यक्ति दिइरहेका छन्। मंगलबार चितवनमा आयोजित पार्टीको खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले रविमाथि सरकारले प्रतिशोध साधेको आरोप लगाएका छन्। उक्त खबरदारी सभामा प्रचण्डले अधिकांश समय रविकै पक्षमा र सरकारको विरुद्धमा अभिव्यक्ति दिएका थिए। उनले सहकारी ठगी प्रकरणमा सरकारले आफ्ना नेताहरूलाई जोगाएर सबै दोष रविमाथि लगाएको बताएका थिए। त्यसअघि पनि सामाजिक सञ्जाल मार्फत निरन्तर रविकै पक्षमा प्रचण्डले पैरवी गर्दै आइरहेका छन् भने अर्का पार्टीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले पनि रविको पक्राउलाई विभेदपूर्ण भेदभावको संज्ञा दिएका छन्। उनले काङ्ग्रेस नेकपा एमालेका नेताहरूलाई जोगाएर रवि लामिछानेलाई राजनीतिक प्रतिशोधपूर्ण तवरले पक्राउ गरेको टिप्पणी सामाजिक सञ्जाल मार्फत पनि जनाएका छन्। सत्ताबाट बाहिर रन्थनिएका प्रचण्डले तारन्तार रविको पक्षमा अभिव्यक्ति दिनुको अन्तर्य भने अर्कै रहेको छ। स्रोतका अनुसार भारतको आडमा रविको दल रासोपालाई समेटेर काङ्ग्रेससहित फेरि सत्तामा फर्किने छिर्के दाउमा लागेका प्रचण्डले नातिनी स्मिताको बिहेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको शुभकामना सन्देश सार्वजनिक गर्नु आफूलाई भारतीय पक्षको साथ रहेको देखाउने हो। प्रचण्डको सचिवालयले भारतीय पक्षको प्रचण्डप्रति सहानुभूति कायम रहेको देखाएर सत्तारूढ दललाई तर्साउन पनि मोदीको शुभकामना सन्देश सार्वजनिक गरिएको बुझाई सत्तारूढ दलका नेताहरूले गरेका छन्। नेकपा एमालेका एक नेता एक पदाधिकारीका अनुसार प्रचण्डले भारतीय पक्षसँग पारिवारिक तहको सुमधुर सम्बन्ध रहेको देखाएर सरकारलाई तर्साउन खोजेका हुन्। यसअघि पनि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर चिनिया कार्डको संज्ञा दिँदै प्रचण्डले भारतसँग सम्बन्ध बिगार्न नहुने अभिव्यक्ति दिएका थिए। आफ्नो प्रधानमन्त्रीत्व कालमा भारत भ्रमणमा जाँदा उज्जैन पुगेर गेरु वस्त्र धारणा गरेका प्रचण्डले भारतीय पक्षलाई आफू हिन्दू राष्ट्रप्रति सकारात्मक रहेको सन्देश दिन खोजेका थिए। अहिले फेरि मोदीको शुभकामना सन्देशलाई देखाएर भारतीय पक्षसँग आफ्नो निकटता प्रदर्शन गरिराखेका छन्। वर्तमान सत्ता गठबन्धनलाई भारत विरोधी देखाउन प्रचण्डले चीनसँग बीआरआई सम्झौताका लागि दबावमूलक स्थिति सिर्जना गर्न भूमिका खेलेको बताइन्छ। प्रचण्डले बीआरआई बारे सत्ता गठबन्धनका दल काङ्ग्रेस एमाले बीच व्याप्त असमझदारी बुझेर त्यसमा खेल्दै असन्तुष्ट बढाएर दरार ल्याउन पनि बीआरआईमा हस्ताक्षर गर्न दबाव सिर्जना गरेको भूराजनीतिका जानकारहरूले बताएका छन्। बीआरआईमा काङ्ग्रेस ऋण लिन नहुने पक्षमा अडिग रहेको थियो भने नेकपा एमाले ऋण स्वीकार्न समेत तयार रहेको थियो। नेपाली काङ्ग्रेसको असहमतिका बीच ओली ऋण र अनुदान दुवै माध्यमबाट बीआरआई परियोजना कार्यान्वयन गर्ने सम्झौतामा हस्ताक्षर गर्न सफल भएका छन्। बीआरआई सम्झौतापछि काङ्ग्रेस नेकपा एमाले बीच दरार आउने र असन्तुष्ट काङ्ग्रेस गठबन्धनबाट बाहिरिएपछि आफ्नो पोल्टामा सत्ता फर्काउने दाउमा पर्चन लागेको स्रोतले बताएको छ। त्यसका लागि भारतीय पक्ष आफ्नो अनुकूल रहेको र सत्तामा पुग्ने अङ्कगणितका लागि रासोपालाई आफ्नो पक्षमा तान्ने रणनीति अन्तर्गत रविप्रति सहानुभूति प्रकट गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान लिने क्रम सकिएको छ। पर्साको वीरगञ्जको सानो पाइला सहकारीको बयान सकिएसँगै उनको बयानको क्रम सकिएको हो। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई सुरुमा कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणबारे बयान लिएको थियो। पोखरापछि रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा सहकारीको रकम अपचनबारे बयान लिएको हो। सोमबार पोखराबाट काठमाडौँ हुँदै लामिछानेलाई हवाई मार्ग मार्फत पर्सा पुर्याइएको थियो। मंगलबार बयान सकिएसँगै उनलाई पर्साबाट पुनः काठमाडौँ हुँदै पोखरा फर्काइयो। बुधबार दिउँसोको फ्लाइट मार्फत लामिछानेलाई पुनः कास्की पुर्याइएको हो। अब भने लामिछाने विरुद्ध अभियोजन गरेर जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दर्ता गर्नेछ। प्रहरीका अनुसार लामिछानेले बयान दिएका 5वटै जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा एकसाथ दर्ता हुनेछन्। उनीसँगै पूर्व डीआईजी छविलाल जोशी समेत प्रहरीको थुनामा छन्। उनी असोज 6 गते पक्राउ परेका थिए। प्रहरीले लामिछाने सहितका आरोपीमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा अनुसन्धान गरिरहेको छ। सम्पत्ति शुद्धिकरणको असरमा प्रहरीलाई 90 दिन थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था छ। सोही अनुसार छविलाल जोशी पक्राउ परेको 80 दिन पूरा भएको छ। अबको 10 दिनभित्र प्रहरी र जिल्ला सरकारी वकिल कार्यालयले लामिछानेको मुद्दा अदालत दर्ता गरिसक्नुपर्नेछ। आइतबार मात्रै रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीले छैटौँ पटक 4 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई म्याद थप गरिदिएको थियो। आजै म्याद समेत सकिनेछ। प्रहरी लामिछाने विरुद्ध पुनः म्याद थप गर्ने र सोही थप म्यादको अवधिभित्र उनको मुद्दा अदालत दर्ता गराउने तयारी जिल्ला सरकारी वकिल कार्यालयको छ। अबको 10 दिनमा दर्ता हुने मुद्दामा 5वटै जिल्ला अदालतले साधारण तारिक वा धरोटीमा छोड्ने आदेश दिए मात्रै उनी थुनामुक्त हुनेछन्। 5 मध्ये कुनै पनि एउटा अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरे भने उनी थुनाका लागि कारागार चलान हुनेछन्। प्रहरीका अनुसार लामिछानेले 5वटै जिल्लाको सहकारीको रकम अपचरण प्रकरणमा आफू निर्दोष रहेको इन्कारी बयान दिएका छन्। गोर्खा मिडिया अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी, सहारा र सानो पाइला सहकारीको रकम अवैध तरिकाले पुगेको खुलेपछि रविसहित छवि समेत पक्राउ परेका हुन्। ग्यालेक्सी टेलिभिजन ओखलढुङ्गाका जितनबाबु राई जीवी सञ्चालनमा ल्याएका थिए। उसो त जीवी राई 5वटै सहकारीका सञ्चालक समेत हुन्। लामिछाने टेलिभिजनका पूर्व प्रबन्ध निर्देशक र छवि पूर्व सञ्चालक हुन्। संसदीय छानबिन समितिले जीवीले सञ्चालन गरेका विभिन्न 5वटा सहकारी मार्फत ग्यालेक्सी टेलिभिजनमा 65 करोड रुपियाँ अपचरण भएको तथ्य सार्वजनिक गरेपछि लामिछाने सहित पूर्व डीआईजी जोशी पक्राउ परेका हुन्। हाल उनीहरूसँगै लीला पछाइ र रामबहादुर खनाल समेत थुनामा छन्। सहकारीको रकम अपचरणका मुख्य आरोपित जीवी राई भने अहिले पनि फरार सूचीमा छन्। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा प्रहरीले उनीमाथि अनुसन्धान गरिराखेको छ। राजनीतिक प्रतिशोध साधेर लामिछानेलाई हिरासतमा राखिएको भन्दै राजसभाका नेता कार्यकर्ता आन्दोलित रहेका छन्। लामिछानेलाई पछिल्लो पटक वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा रकम हिनाबिना गरेको प्रकरणमा बयान लिएको छ। त्यहाँ बयान सकिएपछि लामिछानेलाई आज बुधबार फेरि पोखरा फर्काइएको छ। यसअघि चितवन हिरासतमा रहँदा लामिछानेमाथि दुर्व्यवहार भएको घटना सार्वजनिक भएपछि यस विषयमा राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान गरिराखेको छ। लामिछानेमाथि अमानवीय व्यवहार गरिएको विषयमा छानबिन गर्न रासोपाले आयोगमा उजुरी दिएपछि अनुसन्धान कार्य अगाडि बढाइएको राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डा टेकाराम पोखरेलले जानकारी दिएका छन्। यस विषयमा उजुरी परेपछि हामीले सम्बन्धित पक्षसँग बुझ्ने काम गरेका छौँ। त्यसक्रममा मानव अधिकारको उल्लङ्घन भयो, स्वास्थ्य परीक्षण गर्न दिएन, दुर्व्यवहार गरियो लगायतका जुन कुराहरू रवि लामिछानेले गर्नुभएको छ यी विषयमा जानकारी लिने काम भइरहेको छ। प्रवक्ता डा पोखरेलले भने प्रहरीले दुर्व्यवहार गर्यो भनिएपछि प्रहरी अधिकारीहरूसँग पनि बुझ्ने काम निरन्तर भइराखेको छ। राष्ट्रिय मानव अधिकार आयोगले यस विषयमा जानकारीका लागि गत सोमबार प्रहरी महानिरीक्षक आइजिपी बसन्तबहादुर कुँवरलाई बोलाएको थियो, तर उनी उपत्यका बाहिर भएपछि उपस्थित हुन सकेनन्। आयोगले केन्द्रीय कार्यालयमा प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ सहितको प्रहरी उच्च अधिकारीसँग जानकारी लिएको थियो। रवि लामिछानेको विषयमा आयोगले चितवनबाट मध्यरातमा कास्की लैजाने क्रममा प्रहरी महानिरीक्षकको आदेशले उहाँमाथि अमानवीय व्यवहार गरी मानव अधिकार हनन गरिएकोले छानबिन गरी मानव अधिकार संरक्षण गरिपाउँ भन्ने समेत बेहोराको आयोगमा परेको उजुरीका आधारमा सोधपुछ हुँदैछ।